कुराहरू सबै गाउँपालिकाको उपाध्यक्षहरूले, सबै नगरपालिका प्रमुखज्यूहरूको नेतृत्वमा बनेको न्यायिक समिति उहाँले प्रारम्भिक दिनहरू भएको हुनाले त्यो काम कति प्रभावकारी ढङ्गले भएको छ, त्यसमा प्रश्न उठाउन सक्नुहुन्छ तपाईँहरूले, त्यसमा आलोचना गर्न सक्नुहुन्छ, त्यसमा सुझाव दिन सक्नुहुन्छ।
टेलिकमका हाकिम त नयाँ आइछन् कि के मामा? टेलिकमको नयाँ हाकिम?
त्यसैगरी नेपाली काङ्ग्रेस म्याग्दीका पार्टी उपसभापति श्री गर्दछु। गजुरमुखी निर्माण सेवाका प्रमुखज्यूलाई अतिथि आसन गर्नलाई म अनुरोध गर्दछु। प्रमुख छु पश्चिम दर्पण सहकारीका शाखा प्रबन्धक पोखरे मगर।
उहाँहरू अहिले सिट आसन गर्नु आउनुभएको छैन, सरी। त्यस्तै गरी विशिष्ट अतिथिकै रूपमा सिट आसन ग्रहण गर्नुहुने प्रदेश सङ्घका सदस्यका सम्पूर्ण उपाध्यक्षज्यूहरू, खेलाडीहरूको छनौट र विकास सम्वर्धन गर्नको लागि कार्यक्रम तय गरेको हुँदा सम्पूर्ण महानुभावहरूमा हाम्रो अन्नपूर्ण गाउँपालिका तर्फबाट यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल।
देखि पनि टुरिस्टहरूको एउटा हब भएको गाउँपालिका हो। विगत केही वर्षदेखि त्यो सडक सञ्जालबाट हिलो र धुलोको कारणले विभिन्न देशबाट आउने पर्यटकहरू कमी आएको देखिएको छ। त्यसलाई अझ बढी प्रभावकारी बनाएर नयाँ रुटको व्यवस्थापन गर्ने गरी, नयाँ नयाँ पर्यटन रुटहरूको स्थापना गर्ने गरी र अन्नपूर्ण गाउँपालिकाभित्र रहेका सम्पूर्ण कृषि लगायत अन्य सहभागीहरूको पनि यसको।
यो बाटोको एउटा सुरुवात गर्ने, अध्ययन गर्ने काम सुरुवात गऱ्यौँ। त्यसपछि हामीले प्रत्येक वर्ष खन्दै खन्दै बाटो खन्दै खन्दै गएर अहिले हामी अन्नपूर्ण हिमालसम्म हामीले त्यो पदमार्ग पुर्याइसकेका छौँ र अहिलेसम्म हामीले।
यो अन्नपूर्ण गाउँपालिका भनेको प्राकृतिक रूपले नै एकदम भलिपूर्ण गाउँपालिका हो। तपाईहरु एकदम भागी मार्ने, यहाँको पब्लिकहरू एकदम भागी मार्ने मैले ठान्दछु। त्यही माथि सुनमा सुगन्ध भन्ने जस्तै आजका हाम्रो प्रमुख मेरो आफ्नै दाई क्याप्टेन डम्बरू दाई सम्पूर्ण कुराले भरिपूर्ण, जनताको सेवा गर्नको लागि मात्रै उहाँ यो पदमा निर्वाचित हुनुभएको हो। त्यस्तै गाउँपालिका उपप्रमुख पनि त्यस्तै हुनुहुन्छ। र आज त झन् हाम्रो प्राकृतिकले भरिपूर्ण भएको ठाउँमा आजका प्रमुख अतिथि दुई तिहाईको सरकारबाट हाम्रो गण्डकी प्रदेशका प्रमुख आउनुभएको छ। मलाई आशा छ उहाँले त्यो कोसेलीको पोका फुकाउनै बाँकी छ।
जस्तो तपाईँले जुन उद्देश्य लिएर यो पर्यटन महोत्सव मनाउनु भएको छ, जुन अध्यक्ष कप राख्नु भएको छ, तपाईँहरूको माग अवश्य पुरा गर्ने मलाई विश्वास लागेको छ। यति भन्दै मेरो।
विकासको निमित्त हरेक राजनीतिक शक्तिहरू, हरेक राजनीतिक पार्टीहरू।
स्वास्थ्य संस्थाहरू पनि अब एक एकजनाको भरमा भएको छ। स्वास्थ्य संस्थामा नि जनशक्ति विहीनको अवस्था आएको छ। स्वास्थ्यमा, कृषिमा जम्मा एकजना हुनुहुन्छ, सिङ्गो पालिका हेर्नुपर्ने अवस्था छ। पशुमा भने हाम्रो थायी कर्मचारी सङ्ख्या शून्य रहेको अवस्था छ। एक गाउँ एक पशु प्राविधिकको जम्मा 4जना कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि कार्तिकदेखि तलब भत्ता आएको छैन। हाम्रो गाउँपालिकाबाट गाउँसभाबाट उहाँको तलबको बारेमा विनियोजन पनि भएको छैन। माथि सङ्घीय सरकारलाई उहाँहरूको तलब भत्ता चाहिँ माग गरी पठाएको छ, त्यसको बारेमा नआउँदाखेरि उहाँहरूको जागिर के हुने भन्ने कुरा पनि छ। उहाँहरूको जागिर हट्यो भने हाम्रो पशु शाखा पनि शून्य, कृषि शाखा पनि शून्य। अब प्रशासनमा पनि 32 जनाको दरबन्दीमा 15 जना कार्यरत छौँ। त्यो हुँदाखेरि हरेक क्षेत्रमा चाहिने प्रशासनिक जनशक्ति र प्राविधिक जनशक्तिको न्यूनताले गर्दाखेरि गाउँपालिकाले आफ्नो विकास गतिलाई चाहेर पनि तीव्र गतिमा दिन सकेको अवस्था रहेको छैन। आशा छ हाम्रो विशिष्ट अतिथिज्यूहरूले, मुख्य अतिथिज्यूहरू यस नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, उहाँले हाम्रो यस समस्यालाई मध्यनजर गरेर यसको बाधाहरूमा पुगाउनतर्फ उहाँहरूले पहल गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु।
हाम्रो गण्डकी प्रदेशको माननीय मुख्यमन्त्रीज्यू उपस्थित हुनुभएको छ। धेरै विषयवस्तुहरूमाथि मुख्यमन्त्रीज्यूले नै प्रकाश पार्नुहुनेछ। मैले त्यस विषय तपाईँहरूको बिचमा त्यति धेरै लामो समय लिनु सान्दर्भिक होला जस्तो मैले ठानेको छैन। अन्नपूर्ण गाउँपालिका नाम अनुसार नै भरिपूर्ण छ। वास्तवमा यो पर्यटकीय दृष्टिकोणले अति मनोरम स्थानको रूपमा चिनिन्छ। अन्नपूर्ण बेस क्याम्प लगायतका रमणीय ठाउँहरूमा हजारौँ पर्यटकहरू यहाँ हेर्नको लागि आउँछन् र यो महोत्सवले पर्यटन वर्ष 2020लाई थप मद्दत गर्नेछ र यहाँ पर्यटकहरूको आगमनको सङ्ख्या वृद्धि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र आज मलाई यो अत्यन्त सुन्दर नागच्याङ गाउँको यो बेसीमा सञ्चालन भइरहेको यो फुटबल खेलकुद प्रतियोगिताको आफैले उद्घाटन गरेर अन्नपूर्ण गाउँपालिकाको सम्भावनाहरू अवलोकन गर्ने जुन अवसर मिलेको छ, यो पनि मलाई मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यहाँ धेरै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, हाम्रो मान्यज्यूहरू हुनुहुन्छ, प्रमुखज्यूहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू, प्रमुखज्यू, धेरै पालिकाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। म एउटा कुरा भन्न चाहन्छु, मलाई धेरै मेरो शुभचिन्तन गर्नुहुने साथीहरूले, असल मनसाय राख्नुहुने साथीहरूले मुख्यमन्त्रीज्यू यो जिल्ला जिल्लामा धेरै नजान्नु होला, यो उद्घाटन र शिलान्यासको कार्यक्रममा धेरै जाँदाखेरि हाम्रो मन्त्रालयको सरकारको काम प्रभावकारी हुन सकेन भने, हाम्रो बजेट खर्च भएन भने, हाम्रो योजना अनुसारको काम अघि बढेन भने तपाईँको कार्यकाल सकिँदाखेरि कति ठाउँमा उद्घाटन गर्यो या कति ठाउँमा शिलान्यास गर्यो भनेर त्यसको आधारमा तपाईँको कामको मूल्याङ्कन हुँदैन। त्यस कारणले धेरै ठाउँमा नजानु होला भनेर सुझाव दिनुहुन्छ। नेपालको 7वटा प्रदेशहरूमध्ये गण्डकी प्रदेशलाई सबै कुरामा एक नम्बरको प्रदेश बनाउँछु भनेर अठोटको साथ मुख्यमन्त्री भइरहेको व्यक्ति भएको हुनाले मेरो थप चाहिँ एउटा भनाइ के छ भने, अनुरोध के छ भने, मैले एउटा सपना देखाएको छु। पर्यटनका माध्यमबाट पर्यटन क्षेत्रको उद्योगको विकास गरेर या ऊर्जाको अधिकतम उत्पादन, उपभोग र उपयोग गरेर या त्यसको चाहिँ बेचबिखन गरेर कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गरेर पूर्वाधारका धेरैभन्दा धेरै कामहरू गरेर बाटोघाटो बिजुली सबै कुराहरू धेरै गरेर यो प्रदेशको समृद्धि ल्याउनको लागि, मेरो सपना पुरा गर्नका लागि मैले काम गरिराखेको हुनाले यो पृथ्वी गुरुङ एकजना मेरो सपना देखेर हुन्न। त्यस कारणले म यतातिर जनप्रतिनिधितिर फर्केर के भन्छु, प्रत्येक नगरपालिकाको मेयर उपमेयरहरूको एउटा सपना हुनुपर्छ, प्रत्येक गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरू पनि सपना हुनुपर्छ। आफ्नो अध्यक्षता कालमा, आफ्नो प्रमुखता कालमा कसरी आफ्नो नगरपालिका र गाउँपालिकाको विकास गर्ने, गाउँपालिका र नगरपालिका अब 5 वर्षभित्र कस्तो हुन्छ, कस्तो बनाउने, कुन ठाउँमा पुर्याउने, के सपना छ तपाईँको? सबैको एउटा सपना देख्नुपर्छ। सपना बिनाको नेताले मुलुकमा चाहिँ या चाहिँ विकासको बागडोर सम्हाल्न सक्दैन, नेतृत्व गर्न सक्दैन। त्यस कारणले सबैको सपना हुन्छ र सपना पुरा गर्नको लागि यो मुख्यमन्त्रीले के ठान्दछ भने उसले गण्डकी प्रदेशलाई चिन्नुपर्छ, त्यहाँको जनताहरूलाई चिन्नुपर्छ, त्यहाँको भूगोललाई चिन्नुपर्छ, त्यहाँको संस्कृतिलाई चाहिँ उसले आफैले हेरेर अनुभूति गरेर त्यसलाई कसरी समृद्धिसँग जोड्न सकिन्छ भन्ने कुरा ऊ आफैले चाहिँ त्यसको अभ्यास गर्नुपर्छ। र कुन ठाउँको जङ्गल कस्तो हो, कुन ठाउँको नदी नाला कस्तो हो, कुन ठाउँमा खानी छ, खनिज छ, कुन ठाउँको हिमाल, कुन ठाउँको ताललाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, सपनाद्रष्टाहरूले आफ्नो भूगोलमा आफूले गर्नुपर्ने कामको बारेमा चाहिँ पूर्ण जानकारी राख्नको लागि उसले भ्रमण गर्नुपर्छ। के भने अब हामी अहिले जुन ठाउँ छौँ, अँधेरोमा छौँ, अँधेरोबाट उज्यालोतिर जाउँ भनेको, आज जो अविकसित अवस्थामा छौँ विकासतिर जाउँ भनेको, आज हामी जुन चाहिँ पछाडिपनमा छौँ त्यसबाट माथि उठेर हामी अग्रगमनतिर जाउँ भनेको। त्यस कारण यो उद्घाटन गर्दा बत्ती बाल्नुको पनि अर्थ छ आफ्नो, र त्यो बत्ती बालेको अनुसार चाहिँ यो समाजलाई उज्यालोतिर लैजानको लागि गण्डकी प्रदेशको मुख्यमन्त्रीले यो अन्नपूर्ण गाउँपालिकाको विकासमा अन्नपूर्ण गाउँपालिकालाई के योगदान दिनुपर्छ भन्ने कुरा पनि पहिचान गर्नका लागि ऊ आफ्नै आँखाले देख्न चाहन्छ। आफ्नै आँखाले यहाँको चाहिँ गरिबीको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको पछौटेपनको मापन गर्ने स्थिति, आफ्नै आँखाले यहाँको सम्भावनाहरूको सम्भाव्यताहरूको मूल्याङ्कन गर्ने स्थिति, सर्वेक्षण गर्ने स्थिति बन्यो भने हामी यसको अन्नपूर्ण गाउँपालिकाको विकास प्रदेश सरकारको तर्फबाट कसरी गर्न सकिएला, अन्नपूर्ण गाउँपालिकाले के के कुरामा सहयोग गर्दाखेरि उनीहरूको चाहिँ गरिबी निवारण होला, रोजगारीको सिर्जना होला, या उत्पादन र उत्पादकता यहाँ बढेर व्यवसायको अभिवृद्धि हुने होला, उद्योगको अभिवृद्धि हुने होला। यो कामको लागि हामी आज काम गरिरहेका छौँ। होला रेडियोमा या टेलिभिजनमा या आफ्नै आफ्नै यस्तो चाहिँ कार्यक्रमहरू चाहिँ नेताहरूले नेपाली कङ्ग्रेसका, नेपाल कम्युनिस्ट पार्टीका, अरू पनि पार्टीका नेताहरू आएर अब सिंहदरबार गाउँ गाउँमा आयो जनता हो भनेको छ है। तर त्यो सिंहदरबार गाउँ गाउँमा आयो भनेको के होला? सिंहदरबार गाउँ गाउँमा आयो, आज सिंहदरबार न्यास्याङमा आइपुग्यो। किनभने सिंहदरबारको चाहिँ दोस्रो तह गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री तपाईँको न्यास्याङमा आइपुग्यो नि। यो भनेको चाहिँ सिंहदरबारबाट पोखरा आइपुग्यो, पोखराबाट न्यास्याङमा आइपुग्यो आज मुख्यमन्त्री। र मुख्यमन्त्रीले अन्नपूर्ण गाउँपालिकाको सबै समस्याहरू सामान्य रूपमा आफूले हेरेर, यहाँको अध्यक्षबाट सुनेर, यहाँको अरू साथीहरूबाट सुनेर, आफैले आँखाले देखेर, आफैले यहाँको परिस्थितिको अनुभूति गरेर, आफूले यहाँ जनताहरूको चाहिँ चाहना मनस्थिति के रहेछ भन्ने कुरा बुझेर त्यो सिंहदरबार यहाँ आइपुगेको अनुभूति आगामी दिनको नीतिमा, बजेटमा, कार्यक्रममा तपाईँले अनुभूति गर्न पाउनुहुन्छ। त्यही कामको लागि म यहाँ आएको। त्यस कारणले म अध्यक्षज्यू लगायतका सम्पूर्ण साथीहरूलाई धेरै आज तपाईँको प्रदेशको मुख्यमन्त्री आएर, प्रदेश सरकारको प्रमुख मान्छे आएर जुन ढङ्गले चाहिँ यहाँ अवलोकन गर्ने स्थिति मिलेको छ, त्यो गाउँपालिकाको लागि पनि, त्यो प्रदेश सरकारको लागि पनि, त्यो नेपाल सरकारको लागि पनि ठुलो चाहिँ अवसर हो, त्यो ठुलो अवसर। त्यस कारणले यो चाहिँ अवसर चाहिँ हामीले अब गुम्न दिनुहुन्न। भनाइ पनि छ, अवसर भनेको हामीले अलिकति वैज्ञानिक भाषामा भन्दाखेरि अवसर भन्छौँ, गाउँले भाषामा भन्दाखेरि हामीले भाग्य भन्छौँ। भाग्य सधैँ सधैँ आइराख्दैन। भाग्य भनेको बेला बेला मात्रै आउने हो, मौका मौका मात्रै आउने हो भनिन्छ नि। भाग्य चाहिँ, भाग्य के हुन्छ अरे भने भाग्य तपाईँको प्रत्येक चाहिँ व्यक्तिको घर घरमा भाग्य आउँछ। कहिले कहिले घरको चाहिँ ढोका ढकढाउन आउँछ भाग्यले, डग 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 चाहिँ ढोका ढकढक आउँछ भाग्य। अनि हामी भित्रका मान्छेले अल्छी गरेर कोही होला नि ढोका किन ढकढकाउनु आएको होला, अहिले म खोल्दिनँ भनेर चाहिँ हामीले अल्छी गऱ्यो भने यहाँ चाहिँ यो ढोका चाहिँ कसले मेरो ढोका ढकढाउनु आउने भनेर कोही मान्छे रिसाएर चाहिँ ढोका खोलेन भने, या कोही कसैले सुनेन या कसैले व्यवस्था गरेर ढोका खोलेन भने त्यो भाग्य तपाईँको घरभित्र पस्दैन। भाग्यको लागि त अर्को ढोका छँदैछ नि, अर्को ढोकातिर जान्छ ढकढक्याउन चाहिँ। यहाँको मान्छे निदाएको होला, यसले अल्छी गरेको होला, व्यवस्था गरेको होला। त्यस कारणले यसलाई ढोका नढकढकाएसम्म, ढोका नखोलेसम्म म यहाँ कुरेर चाहिँ यसको चाहिँ ढोका खोलाइ चाहिँ के कुरेर बस्छु भन्दैन भाग्यले। विकासको काम पनि त्यही हो। त्यसैले यो अहिले चाहिँ हाम्रो भाग्य के छ भनेदेखि यो पुस्ताका मान्छेहरू हामी धेरै भाग्यमानी छौँ। हामीले राणा शासन बेहोर्नु परेन, अब हामीले चाहिँ के अरे राजतन्त्रको शासन बेहोर्नु परेन हामीले। अब यो चाहिँ बहुदलकालको अस्थिरता र अनिश्चितताको चाहिँ 8-9 महिना 8-9 महिना सरकार फेरिरहनु पर्ने स्थितिको चाहिँ हामीले अन्त्य गरेका छौँ। अब यो चाहिँ 100 मिटरको पाइप खानेपानीको लागि चाहियो भने सिंहदरबार काठमाडौँ पुग्नुपर्ने जुन खालको समस्या हाम्रो थियो त्यो समस्या पनि भोग्नु परेन हामीले। 100 मिटर 200 मिटर 500 मिटर साना साना कामहरू त सबै हाम्रो यहाँ डम्बरजीले गर्न सक्नुभएछ, हाम्रो यहाँको पालिकाले गर्न सक्छ। त्यो अवसर, त्यो यो हाम्रो लागि ठुलो अवसर हो। र तपाईँको नजिकैमा प्रदेशमा पोखरामा गण्डकी प्रदेश सरकार छ जो चाहिँ विकास निर्माणको अभियानका साथ अगाडि बढिरहेको छ। यो पनि त हाम्रो लागि भाग्य हो। अहिले अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो मलाई त्यहाँ, हाम्रो पाला हामी भर्खर चाहिँ ठिटा हुँदाखेरि यस्तो रमाइलो यस्तो भेला मेला चाहिँ यो गाउँमा कहिले हुन्थ्यो र होइन मुख्यमन्त्रीज्यू? वास्तवमा हाम्रो चाहिँ हामीदेखि चाहिँ अहिलेका चाहिँ यो चाहिँ सबै पुस्ता चाहिँ असाध्यै भाग्यमानी। आफ्नै गाउँबाट चाहिँ राष्ट्रिय राजमार्ग चीन र भारत जोड्ने, नेपाल हुँदै भारत जोड्ने मध्यपहाडी कालीगण्डकी कोरिडोर बढिरहेछ आफ्नै गाउँमा। आफ्नै गाउँमा यो चाहिँ थुप्रो कालीगण्डकीमा उत्पादन भएका या यहाँको खोराखामा उत्पादन भएको बिजुली राष्ट्रिय बजारमा लैजाने, राष्ट्रिय बजारबाट अन्तर्राष्ट्रिय बजारमा पनि चाहिँ बेच्ने ढङ्गले जुन खालको समृद्धिको एउटा चाहिँ सम्वादको रूपमा यहाँ समृद्धि बगिरहेछ, यहाँ बिजुली मात्रै बगिरहेको छैन यो तारहरूमा। हाम्रो समृद्धि, हाम्रो चाहिँ दुःखको त्यो दिन अन्त्य गर्छु भने त्यो तारले भनिरहेको, तारले बोकिरहेछ। यो चाहिँ अनि आफूले चाहिँ जीवित पारेर कहिले कहिले हामी मनोरञ्जनलाई या कहिले कहिले चाहिँ तपाईँको हाम्रो कर्मकाण्ड गर्नुपर्ने भए हुनाले त्यसको लागि मात्रै हामी यस्ता नाचहरू देखाउने गर्छौँ। तर आज हामी नाच के लागि देखाउँदैछौँ? नाच चाहिँ बाहिरबाट आएका पाहुनालाई चाहिँ स्वागत गर्नुको लागि, पाहुनालाई देखाउनुको लागि हाम्रो संस्कृति नै अब हाम्रो समृद्धिको एउटा आधार बन्यो। यो चाहिँ जमानामा यो चाहिँ भाग्यशाली चाहिँ जुन समूह पुस्ता छ, हामी साँच्चै अहिले चाहिँ भाग्यशाली पुस्ताका मान्छेहरूले अहिले आएको भाग्यलाई हामी बेलामा समात्न सकेनौँ भने हामी पछाडि पर्छौँ।
अन्नपूर्ण चाहिँ पालिका चाहिँ गाउँपालिका पछाडि पर्न सक्छ। त्यस कारणले तपाईँले यो पार्टी त्यो पार्टी नभनिकन विकासमा चाहिँ सबैको सहमति, विकासमा सबैको एकता आजको आवश्यकता हो। यही कुरा चाहिँ सन्देश दिनुको लागि म चाहिँ यहाँ तपाईँहरूको आइपुगेको। त्यस कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो पनि भन्छौँ, हाम्रो चाहिँ पुरानो चाहिँ एउटा चाहिँ चलन छ, पुरानो संस्कार छ, पुरानो पूर्वाग्रह छ हाम्रो। त्यो पूर्वाग्रह के छ? गण्डकी प्रदेशको मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टीको नेता भएको, नेपाल कम्युनिस्ट पार्टी टिकट दिएर जितेको मान्छे भए हुनाले यो कम्युनिस्टको सरकार हो भन्ने हुन्छ। कम्युनिस्ट पार्टीको नेताले नेतृत्व गरेको हुनाले त्यसो पनि भन्न सकिएला। तर एकपटक चुनाव चाहिँ लडेर जितिसकेपछि अब त्यो कम्युनिस्टको मात्रै सरकार हुँदैन, त्यो सबै जनताको सरकार हो। सबै जनताको हित कसरी गर्न सकिन्छ, कहाँ हाम्रो आवश्यकता छ, कहाँ धेरैभन्दा धेरै बजेट छुट्याउनुपर्छ, कहाँ गरिबी धेरै छ, कहाँ उत्पादन कम छ, कहाँ कुन ठाउँ चाहिँ दुर्गम छ, त्यसलाई कसरी सुगम बनाउने, गरिबीबाट कसरी मुक्त गर्ने, कमसेकम अबको सङ्घीय शासन प्रणाली कहाँ आउनु पर्यो? अबको सङ्घीय शासन प्रणाली तपाईँको घर घरमा आउनु पर्यो, तपाईँको आँगन आँगनमा आउनु पर्यो, तपाईँको बस्ती बस्ती टोल टोल गाउँ गाउँमा आउनु पर्यो। आउनु पर्यो भने के यी सबै सुविधाहरू सङ्घीय सरकारले दिने या चाहिँ जो काठमाडौँ बसेको सरकारले दिने धेरै सुविधाहरू गाउँको सही सरकारले चाहिँ का माध्यमबाट, प्रदेशको सरकारको माध्यमबाट तपाईँलाई सेवा हुन्छ, सुविधा हुन्छ। हो, त्यही हो सङ्घीयता हुने। त्यसैले अबको चाहिँ लोकतान्त्रिक गणतन्त्र कहाँ आउनु पर्यो? अबको लोकतान्त्रिक गणतन्त्र गरिब जनताहरूको भोकाहरूको भोको पेटमा चाहिँ खाना लिएर आउनु पर्यो। अबको लोकतन्त्र गणतन्त्र आङ खाली भइरहेका नाङ्गा जनताहरूको आङमा स्वेटर बनेर, कोट बनेर, ज्याकेट बनेर आउनु पर्यो, न्यानो दिनको लागि आउनु पर्यो। अबको लोकतान्त्रिक गणतन्त्र सधैँ सधैँ राति सुत्ने बेलामा एउटा चराको पनि बास हुन्छ, तर बासविहीन हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिने भनेको। त्यस कारणले हामी भोका जनतालाई भोकमरीबाट मुक्त गर्ने, नाङ्गा जनताहरूलाई चाहिँ अङ्गभरि चाहिँ कपडाको व्यवस्थापन, कपासको व्यवस्था गर्ने भन्छौँ हामी, घाँस बाँस कपास हिजो जस्तो भन्छौँ नि हामी, त्यो सबै पुरा गर्नुपर्ने दायित्व हाम्रो छ। त्यस कारणले यो चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर तपाईँको प्रदेश सरकार, तपाईँको स्थानीय सरकार र तपाईँको सङ्घीय सरकार जुन जसलाई हामी नेपाल सरकार भन्छौँ, त्यो सबै हामी तिनै सरकार एकजुट भएर लागिरहेको छ। त्यस कारणले जनताको लागि एउटा सरकारले पुगेन भनेर, एउटा सरकारले काम गरेन भनेर, एउटा सरकार सिंहदरबारमा मात्र भएको सरकारले नाच्याङलाई कहिले देख्न सकेन, तातोपानी कुण्डलाई कहिले देख्न सकेन, या हाम्रो चाहिँ घाघरालाई कहिले देख्न सकेन। अब अन्नपूर्ण गाउँपालिका सरकार यहीँ बनेपछि उसले घाघरा नजिकबाट देख्ने भयो, उसले न्यासालाई नजिकबाट देख्ने भयो। अनि प्रदेश सरकार भएपछि तपाईँको प्रधानमन्त्री यो नाच्ने गाउँमा आउने कुरा त साह्रै ठुलो भारी भरकमको कुरो पो त तपाईँको लागि। तर आज तपाईँको प्रदेशको चाहिँ उत्सव उस्तै माइलो सरकारको प्रधानमन्त्री यहीँ आइपुग्यो तपाईँको गाउँमा। यो सङ्घीय शासन प्रणाली आएर मात्रै सम्भव भएको। त्यस कारण सङ्घीय शासन प्रणाली महँगो भयो भनेर कराउने महानुभावहरूलाई म भन्न चाहन्छु, सङ्घीय सरकार निश्चित रूपमा राज्यको लागि केही न केही व्यवहार बढी होला, तर जनताको लागि सबभन्दा सुविधायुक्त, सबभन्दा सस्तो सरकार सङ्घीय प्रणाली, सङ्घीय शासन प्रणाली। सङ्घीय शासन प्रणाली भएको हुनाले आज तपाईँ यो वृद्ध भत्ता थाप्न चाहिँ सदरमुकाम जानु पर्दैन, घर घरमा चाहिँ हाम्रो पालिकाले पुर्याइराखेको छ। सायद स्थानीय सरकार भएको हुनाले नै सानातिना कामहरू, हाम्रा शिक्षक नियुक्ति गर्ने कुराहरू, तल तल साना साना कर्मचारीहरू चाहिँ स्थानीय तहको कर्मचारी राख्ने कुराहरू, सानो सानो टोल टोलका चाहिँ बाटोघाटो बनाउने कुराहरू, खानेपानी बनाउने कुराहरू तपाईँको आँगनले सरकारले गरिरहेका छ। तपाईँ काठमाडौँ एउटा चाहिँ योजना माग्दाखेरि काठमाडौँ जानु पर्थ्यो, 15-20 जनाको डेलिगेसन बनाएर काठमाडौँ गएर महिना दिन मन्त्रालय मन्त्रालय चारेर त्यो पनि पाउने कि नपाउने उधारोमा काम गरेर आउनु पर्थ्यो, लाखौँ रुपियाँ खर्च हुन्थ्यो। आफ्नो प्रणाली भएको हुनाले हामी सबैले माया गर्नुपर्छ र बुझ्नुपर्छ हामी सबैले के भनेदेखि कहिलेकाहीँ हामी पनि सोच्छौँ फेरि होइन अब केन्द्र र चाहिँ स्थानीय तहको भएपछि हुन्छ नि, धेरै चाहिँ टपरटिङ बुद्धिजीवीहरूले भन्छु मेरो भाषामा दुःख नमान्नु खै त्यस्तो मान्नु छ भने यो प्रदेश सरकार त चाहिँदैन, किन चाहियो? प्रदेश सरकार चाहिँदैन भनेको अप्रत्यक्ष गरेको भने सङ्घीय प्रणाली चाहिँदैन भनेको थियो। शासन प्रणाली जनताको बिचमा चाहिँ विभाजन भएको, अधिकार जनताको बिचमा चाहिँ विभाजन भएको, अरुचि राख्ने व्यक्तिहरूको चाहिँ भनाइ मात्रै हो, चिचार मात्रै हो। अधिकार चाहिँ सबै एउटा व्यक्ति एउटै ठाउँमा एउटै व्यक्तिमा केन्द्रित गर्नुपर्छ भन्ने निरङ्कुशतावादी तानाशाही व्यक्तिहरूको मन चिन्तन बोकेका व्यक्तिहरूको चाहिँ कुरा मात्रै होइन। आज चाहिँ तपाईँको अधिकार चाहिँ धेरै ठाउँ चाहिँ बाँडफाँड गर्दाखेरि धेरै ठाउँमा चाहिँ विकासको लहर यति धेरै फैलिएको छ। गाउँपालिकाको अध्यक्षहरू, नगरपालिका मेयरहरूले धेरै राम्रो राम्रो योजना आफ्नो ठाउँमा गर्नुभएको छ। जनताको सेवाको कुरा, सुविधाको कुरा धेरै बढाउनु भएको छ। उहाँले नसकेको कुराहरू हामी गरिरहेका छौँ, हामीले नसकेको कुरा हामी सङ्घ सरकारसँग भनेका छौँ। एक ठाउँमा भएर भने अर्को ठाउँमा, अर्को ठाउँमा भने अर्को ठाउँमा भनेर जेठो माइलो कान्छो तिन तिन प्रकारको सरकार यहाँ सञ्चालन भएर त्यो के को लागि? कुनै नेतालाई चाहिँ अध्यक्ष बनाउन लागि होइन, कुनै नेतालाई चाहिँ प्रमुख बनाउन लागि होइन, कुनै नेतालाई मुख्यमन्त्री बनाउन लागि मात्रै होइन। त्यो जनताको सेवाको लागि, हाम्रो लोकतन्त्र र गणतन्त्रलाई सुदृढ बनाउनको लागि, गरिब जनतालाई चाहिँ गरिबीबाट मुक्ति गर्नको लागि र हामी स्वाभिमानका साथ प्रतिष्ठित भएर नेपाली भएर चाहिँ सधैँ गरिबी, हामी चाहिँ गरिब हौँ भनेर चाहिँ भिखमङ्गाको रूपमा होइन। नेपाली हुनको नाताले हामी सधैँ स्वतन्त्रसँग जोडेर जबसम्म समृद्धि प्राप्त हुँदैन, अरूसँग चाहिँ विकासको लागि चाहिँ त्यो भिक्षा माग्नुपर्ने स्थिति रहिरहन्छ, त्यो बेलासम्म हाम्रो गरिबी बढ्दैन, हाम्रो प्रतिष्ठा बढ्दैन। त्यसैले हामीले बनाएको। अब चाहिँ टाउको पनि छ, मुटु पनि छ, खुट्टा भएन के हुन्छ? फेरि गति चल्नै हुँदैन, गति हुँदैन। त्यस कारणले हात खुट्टा जस्तो हाम्रो स्थानीय सरकारहरू, मुटु जस्तो हाम्रो प्रदेश सरकार र टाउको जस्तो हाम्रो सङ्घीय सरकार, यसरी मिलेर मात्रै यो चाहिँ राज्यले यो प्रणालीले एउटा पूर्णता पाउँछ, सम्पूर्णता पाउँछ भनेर चाहिँ हामीले यो प्रणाली अपनाएको कुरा हामीले बोल्नु। 5-7 महिनामा चाहिँ मुख्यमन्त्री फेरि चाहिँ के भनेर चिन्ता लिनुपर्ने ठाउँमा छैन अहिले। हामी कहाँ अहिले 5 वर्ष चाहिँ यो बनेको सरकार सबै 5 वर्ष चल्ने भन्ने हामीलाई विश्वास छ। स्थानीय सरकारहरू त बहुमत भए पनि नभए पनि व्यक्ति चाहिँ चुनाव लड्ने भएको हुनाले जनताले प्रत्यक्ष चुनेको मान्छेलाई कसरी हटाउनु प्रबन्ध छैन अहिले हाम्रो। त्यस कारण हाम्रो अध्यक्षज्यूहरू, हाम्रो मेयरज्यूहरू, हाम्रो उपाध्यक्ष उपमेयरहरू या वडाध्यक्ष वडाध्यक्षज्यूहरूले कसरी हटाउन सक्दैन? त्यो त 5 वर्ष चल्ने सरकार नै हो। तर चाहिँ हातखुट्टा मात्रै 5 वर्ष चलेर, मुटु चलेर 5 वर्ष या टाउको चलेर 5 वर्ष पनि हुन्छ कि? फेरि पनि राजनीतिक अस्थिरता हुन्थ्यो, फेरि पनि राजनीतिक स्थायित्व काम हुने थिएन, कायम हुने थिएन र एउटा अस्थिरता, अन्यल, अशान्तिको बिचबाट हामी गुज्रनु पर्दाखेरि हाम्रो विकासको सपना चाहिँ अधुरो रहन्थ्यो। त्यस आफूले ल्याएको नीति र कार्यक्रम अनुसारको चाहिँ बजेट छुट्याएर योजना बनाएर 5 वर्षसम्म आफ्नो कार्यक्रम गरी निश्चिन्त भएर स्थायी ढङ्गले स्थिरताका साथ चल्ने जुन वातावरण बनाएको छ, जनताको यो अभिमतलाई अहिलेको सरकारले पुरा गर्नुपर्छ। त्यसमा यो पुरा गर्ने अभियानका साथ हामी लागेका छौँ। त्यस कारण आदरणीय जनता, हाम्रो गण्डकी प्रदेशमा कति धेरै खानेपानीका आयोजनाहरू सुरु गरिरहेको छ, कति धेरै सिँचाइका आयोजनाहरू सुरु गरिरहेको छ, बाटोघाटो प्रत्येक वडा वडामा पुगिरहेको छ, प्रत्येक चाहिँ खोला नालामा चाहिँ अब सबै ठाउँमा झोलीको कुरा चाहिँ मोटामोटी पुल चाहिँ बन्ने भएको छ, घर घरमा बिजुली पुग्ने कुरा भएको छ। म यहाँहरूसँग चाहिँ निवेदन के गर्छु, त्यस कारण गण्डकी प्रदेश सरकारले के सपना देख्यो भने हामी अहिले कहाँ छौँ भनेर हामीले पहिले पत्ता लगायौँ। गण्डकी प्रदेश अहिले कहाँ छ त? गण्डकी प्रदेश अहिले कहाँ छ भनेदेखि गण्डकी प्रदेश यो बिजुलीको धनी प्रदेश भएर पनि, पानीको धनी प्रदेश भएर पनि हाम्रो गण्डकी प्रदेशमा अहिले पनि सम्भावना के हो भनेदेखि पोटेन्सियलिटी या सम्भाव्यता उडान गर्दाखेरि करिब 25,000 मेगावाट जलविद्युत उत्पादन हुने सम्भावना बोकेको प्रदेश हो गण्डकी प्रदेश। तर त्यो प्रदेशमा आजसम्म पहिचान भएको अब निकाल्न सकिन्छ अहिले भनेर पत्ता लगाएको करिब 11,000 मेगावाट बिजुली उत्पादन हुन सक्छ हाम्रो प्रदेशमा। अहिलेसम्म हामी करिब करिब 500 मेगावाट उत्पादन मात्रै गरिरहेको छौँ गण्डकी प्रदेशमा। त्यो यहाँको चाहिँ कमसेकम 10,000 मेगावाट बिजुली उत्पादन गर्न सकिने हो भने तपाईँ प्रत्येक व्यक्तिको आम्दानी अहिले चाहिँ प्रति व्यक्ति आम्दानी करिब 1000 चाहिँ 47 डलर छ हाम्रो, त्यो त छिनभरमा 10,000 पुग्छ, 20,000, 30,000, 40,000, 50,000 भन्छौँ नि हामी सक्क पर्छौँ, बाफ्रे बाफ्रे अब कसरी पुर्यायो होला। एकछिनलाई कल्पना गर्नुहोस्, 10,000 चाहिँ बिजुली विद्युत गण्डकी प्रदेशले उत्पादन हुने दिन गर्ने दिनमा हाम्रो प्रति व्यक्ति आम्दानी करिब करिब 25,000 डलर पुग्छ। तर त्यो सपना अहिलेदेखि त्यसको जग बसाल्नु पर्ने हामी पहिलो सरकार भएको हुनाले हामी त्यसको लागि जग बसाल्नेछौँ र हामी भन्दैछौँ पहिलोपटक हामी यो 5 वर्षभित्र कमसेकम सङ्घ सरकार, प्रदेश सरकार, निजी क्षेत्र, स्थानीय सरकार सबै मिलेर कमसेकम 3,000 देखि 5,000 मेगावाट बिजुली उत्पादन गरौँ। त्यो पानीबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो घामबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो हावाबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो फोहोरबाट उत्पादन हुने बिजुली हुनसक्छ, त्यो प्लास्टिकबाट या टायरबाट उत्पादन हुने बिजुली हुनसक्छ। तर हामी त्यति चाहिँ बिजुली उत्पादन गरेर अहिले हजारौँ अरबौँ रुपियाँको जुन चाहिँ के अरे पेट्रोल पदार्थ र डिजेल हामी चाहिँ बढ्तीतिर हामी आयात गरिरहेका छौँ, त्यसलाई विस्थापन गरेर आफ्नै चाहिँ के पानीबाट उत्पादन भएको, आफ्नै हावाबाट उत्पादन, आफ्नै घामबाट उत्पादन भएको, आफ्नै फोहोर मैलाबाट उत्पादन भएको बिजुली प्रयोग गर्यो भने हामीले विदेशबाट बिजुली किन्न नपर्दाखेरि या चाहिँ पेट्रोलियम पदार्थ किन्नु नपर्दाखेरि हामी आत्मनिर्भरतर्फ चाहिँ जान्छौँ। गण्डकी प्रदेश मात्रै तेस्रो प्रदेश हो जसले एउटा अठोट गर्यो। गण्डकी प्रदेशको मुख्य मन्त्रीको अध्यक्षतामा बसेको पहिलो बैठकले निर्णय गर्यो, मन्त्री परिषदको के निर्णय गर्यो भनेदेखि गण्डकी प्रदेशमा अहिले पनि करिब करिब 9% जनताहरूको घर दैलोमा बिजुली बत्ती बनाएन। आजको दिनसम्म नेपालमा चाहिँ जो करिब करिब अब 1300 पुगिसकेको भनेको छ, 80 वर्षसम्म 1000 चाहिँ के अरे मेगावाट बिजुली उत्पादन हुँदाखेरि गण्डकी प्रदेश बिजुली उत्पादन गर्ने पहिलो प्रदेश हो। अहिले पनि पहिलो प्रदेशै हो। बिजुली आधाभन्दा बढी उत्पादन हाम्रो गण्डकी प्रदेशमा मात्रै भएको छ। तर त्यसको आधाभन्दा बढी बिजुली चाहिँ गण्डकी प्रदेशले मात्रै उत्पादन गर्ने प्रदेशमा पनि अझै करिब करिब हाम्रो चाहिँ गण्डकी प्रदेशमा 5 लाख करिब 78,317 घरधुरी छ। त्यसमध्ये 9% भनेको झन्डै झन्डै 52-53 हजार घरधुरीमा अहिले पनि हाम्रो बिजुली भएन। अहिले पनि हामी के बारेमा बसिरहेको छौँ। उज्यालो प्रदेश अभियान अन्तर्गत 2 वर्षभित्र गण्डकी प्रदेशको बिजुली नपुगेको सबै गाउँ बस्तीमा सबै घरमा बिजुली बत्ती पुर्याउने यो अभियानका साथ लागेका छौँ। र यो वर्ष हामी गण्डकी प्रदेशको 5,78,300 सबै घरधुरीमा हामी बिजुली बाँड्छौँ। यो गण्डकी प्रदेशको उद्घोष हो। गण्डकी प्रदेश यही निर्णय गरौँ। सायद सङ्घीय शासन प्रणाली नआएको भए र गण्डकी प्रदेश बन्दैन थियो, प्रदेश सरकार बन्दैन थियो। प्रदेश सरकार नबनेको भए यो 9% बिजुली चाहिँ पुनः पुनः कुन कुन गाउँ पुगेका छन् भनेर खोजी नीति गर्ने सरकार हुन्थेन। त्यसैले हामीले यो काम गऱ्यौँ। एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले के भन्यौँ भनेदेखि गण्डकी प्रदेशको अघि नै मैले भने जस्तै 5,78,000 कमसेकम करिब करिब 83,000 घरधुरीमा अहिले पनि धाराको पानी छैन, कुवाको पानी खान्छ, इनारको पानी खान्छ, फलको पानी खान्छ त्यहाँको जनताले। तपाईँलाई अनौठो लाग्ला, नवलपरासी पूर्वी नवलपरासी जिल्लाको चाहिँ देउचुरी बर्चुरी डाँडाका आसपासका गाउँ बस्तीहरू, घोप्सेकोट होला, बुङ्गीकाली होला, गोलिङटार होला, त्यही गाउँहरू अहिले पनि घर बढीभन्दा बढी उत्पादन गरेर दलहन र तेलहन बढीभन्दा बढी उत्पादन गरेर आत्मनिर्भर बन्ने, बेसार नखाने प्रदेशहरू हाम्रो गण्डकी प्रदेश स्थापना गर्ने भन्ने योजनाका साथ हामी लागिरहेको छौँ। त्यही भनेको कृषिको आधुनिकीकरण भनेको। त्यसको लागि गण्डकी प्रदेशमा अहिलेसम्म हालत हेर्दाखेरि 52% सिँचाइ योग्य जमिनमा, आधाभन्दा बढी जमिनमा अहिले पनि हाम्रो चाहिँ पानीको व्यवस्था छैन, कुलोको सिँचाइको व्यवस्था छैन, कुलोको चाहिँ नहरको व्यवस्था छैन। त्यस कारण गम्भीर गण्डकी प्रदेशको सरकारले के भन्यो भनेदेखि साँच्चै नै खाद्यान्नमा आत्मनिर्भर बन्ने हो भने हाम्रो सिँचाइ योग्य, सिँचाइ हुन लायक, सिँचाइको चाहिँ आवश्यकता परेको सबै खेतहरूमा, गराहरूमा चाहिँ हामीले पानी पुर्याउनुपर्छ भन्ने अभियानका साथ लागेको छ। यो कुरा तपाईँले हामीलाई चाहिँ सुम्पिएको, तपाईँहरूले सञ्चालन गरिरहेका सिँचाइका चाहिँ कार्यक्रमहरूलाई जो हामीलाई हस्तान्तरण गरिरहेको छ, त्यसमा यसपटक चाहिँ हामीलाई कमसेकम 46वटा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नको लागि अहिले हामीलाई 17 करोड दिनुहोस्, त्यसमध्येको हामी 15वटा चाहिँ सक्छौँ, अर्को 2 वर्षभित्र सबै सकिन्छ। नजिकको पनि गाउँ भनेको यहाँ पनि अब चाहिँ हाम्रो अन्नपूर्णको भोलि नाचेङबाट नाचेङसम्म पुर्याउने कुरा हुन्छ, यो मध्यपाटी लोकमार्गबाट, कालीगढी कोरिडोरबाट यस्तो गाउँहरूमा चाहिँ हामीले पिच बाटो पुर्याएर सजिलैसँग चाहिँ टुरिस्टहरू जान सक्ने स्थिति बनाएर त्यो पर्यटनको चाहिँ उद्योगको चाहिँ सुदृढीकरणको लागि हामीले काम गरिरहेका छौँ। र अब कुनै त्यस्ता बाटो जहाँ चाहिँ धुले बाटो पनि चलिरहेको छ र धुले बाटो चाहिँ भइरहेको ठाउँ जहाँको चाहिँ खोला खोल्सी नदीमा पुल छैन, 5 वर्षभित्र हाम्रो जहाँ जहाँ मोटर बाटो छ अहिले जहाँ जहाँ पुल छैन सबै पुल बनाइसक्नु र अभियानका साथ लागेका छौँ। र यो वर्ष हामीले 112वटा चाहिँ पुलहरू सम्पन्न गर्ने नीति गरेर हामी 400-500 पुलहरू बनाउने अभियानका साथ लागेका छौँ। अब कुनै पनि एउटा बस्तीदेखि अर्को बस्ती 5-7वटा चाहिँ घर होस् या वारी 5-7वटा घर होस्, त्यस्ता घरहरूको बिचमा चाहिँ कहीँ चाहिँ खोल्सी छ, त्यसले हिँड्दाखेरि धेरै कठिनाइ परेको जनतालाई भने हामी झोलुङ्गे पुल बनाइदिनु लागेका छौँ। झोलुङ्गे पुल बनाउने अभियानका साथ पनि लागेका छौँ हामी। अहिलेसम्म सरकारले यो स्पष्ट नीति नल्याएको हुनाले विकासमा अलमल छौँ हामी। त्यस कारण यो विकासमा भइरहेको यो अलमलबाट मुक्त हुनुको लागि प्रदेश सरकारले भन्यो पूर्वाधारको काम गर्ने जिम्मा सरकारको, व्यापार गर्ने काम, निजी व्यवसाय गर्ने काम, उद्योग खोल्ने काम गर्ने काम, धेरैभन्दा धेरै चाहिँ तपाईँको अरू चाहिँ सेवाका चाहिँ क्षेत्रहरूमा चाहिँ लगानी गर्ने काम निजी क्षेत्रको, जनताको। त्यस कारण हामीले यो अभियानका साथ हामी लागिरहेका छौँ। र हामी पर्यटन क्षेत्रको विकास गरेर चाहिँ हामीले के भन्यौँ भनेदेखि आर्थिक समृद्धिको लागि हामीले पर्यटन पहिलो आधार मान्यौँ, पहिलो प्राथमिकता चाहिँ पर्यटन हो। पर्यटनको माध्यमबाट हामी धेरै विकास गर्न सक्छौँ। किन त्यसो भनेको गण्डकी प्रदेश सरकारले? हामीले आफ्नो भूगोल हेऱ्यौँ, आफ्नो चाहिँ जनता हेऱ्यौँ। जनता हेर्दाखेरि जनताले जे खालको संस्कृति, संस्कार, सभ्यताको विकास गरिरहेका छ, गण्डकी प्रदेश नेपालमा चलिरहेका धेरै संस्कृति नेपालको संस्कृति के भन्दाखेरि चाहिँ हामी अन्तर्राष्ट्रिय जगतमा जानु पऱ्यो भने के हुन्छ, हामीले देखाउने के हुन्छ, हामीले देखाउने चाहिँ के हुन्छ, ढाँटो, दौडा, मारुनी, या चाहिँ धान नाच, या च्यार्लुङ नाच, या चाहिँ बालुन, यसै चाहिँ जे जे चाहिँ हामी भनिरहेको छौँ त्यो धेरै धेरै च्यार्लुङ र चाहिँ तपाईँको धान नाच बाहेक सबै चाहिँ संस्कृति नेपालको राष्ट्रिय संस्कृतिमा चाहिँ स्थापित भएको संस्कृतिहरू गण्डकी प्रदेशबाट उत्पत्ति भएका हुन्। त्यस कारण गण्डकी प्रदेश संस्कृतिले धेरै सम्पन्न प्रदेश हो। त्यस कारण हामीले भनौँ प्राकृतिक रूपले कति सुन्दर छ गण्डकी प्रदेश। संसारमै नभएका धेरै चिजहरू हाम्रो प्रदेशमा मात्रै छ, नेपालमा पनि। त्यो भनेको चाहिँ के छ, यही चाहिँ कालीगण्डकी बोकिरहेको छ। कालीगण्डकी चाहिँ संसारको तेस्रो नदी हो जसले शालिग्राम निर्माण गर्छ। शालिग्राम निर्माण गर्ने संसारभरको हजारौँ नदीहरूमध्ये कालीगण्डकी मात्रै हो। त्यो एउटा चाहिँ संसारमा कहीँ नभएको चाहिँ शालिग्राम निर्माण गर्ने नदी भनेको कालीगण्डकी नदी। त्यो हाम्रो सम्पत्ति हो, प्रकृतिले दिएको वरदान हो। कालीगण्डकीले सबभन्दा गहिरो बल्छी बनाएको, जो दुनियाँमा कहीँ पनि छैन। सबभन्दा गहिरो बल्छी कहाँ छ भन्दाखेरि अन्त बल्छी म्याग्दीको कालीगण्डकीको म्याग्दी जिल्लामा चाहिँ छ। त्यो हामी भनिरहेका छौँ। संसारको सबभन्दा अग्लो ताल कहाँ छ भन्दाखेरि अग्लो ठाउँमा रहेको ताल कुन चाहिँ हो भन्दाखेरि तिलिचो ताल, त्यो गण्डकी प्रदेशको मनाङ जिल्लामा छ। त्यो 5 नम्बर प्रदेशको या 1 नम्बर प्रदेशको चाहिँ इलामतिर भनेको छैन। र मान्छे हिँडेर चाहिँ भन्ज्याङ पास गर्ने, मान्छे क्रस गर्ने भन्ज्याङमा सबभन्दा अग्लो उचाइको ठाउँमा रहेको भन्ज्याङ संसारको कुन चाहिँ हो? थोराङ भन्ज्याङ हो। थोराङ भन्ज्याङ हो त्यो। थोराङ ला भनेको त स्पेनिस भाषामा चाहिँ के भाषा, स्पेनिस भाषामा हो भन्ज्याङ भनेको। थोराङ ला भन्ज्याङ भन्छौँ हामीले, उनीहरूको नामबाट भइसक्यो थोराङ पास। पास भनेको भन्ज्याङ हो चाहिँ। थोराङ ला भनेको ला भनेको भन्ज्याङ। थोराङ भन्ज्याङ संसारको सबभन्दा अग्लो ठाउँमा रहेको भन्ज्याङ हो, जहाँबाट मान्छेहरू चाहिँ पास गर्छ। त्यो गण्डकी प्रदेशको राजधानी मात्रै त्यस्तो प्रदेश हो जहाँ 10वटा भन्दा एउटा ताल एउटै सहरमा गण्डकी प्रदेशको राजधानी पोखरामा मात्रै छ। त्यो 5 नम्बरको बुटवलमा पनि छैन, त्यो 7 नम्बरको चाहिँ तपाईँको के अरे कर्णालीको सुर्खेतमा पनि छैन, त्यो चाहिँ के अरे 6 नम्बरको या सुदूरपश्चिमको धनगढी या गोदावरीमा पनि छैन, 2 नम्बरको जनकपुर भन्ने जनकपुर पनि छैन, 1 नम्बरको विराटनगर त्यहाँ पनि छैन, 3 नम्बरको हेटौँडा भइसक्यो, 3 नम्बरको हेटौँडा पनि छैन। त्यो सबै ठाउँमा कतै नभएको केही एउटा गाउँ गाउँमा चाहिँ अब चाहिँ पर्यटकहरू पुर्याउनको लागि घरवास कार्यक्रम चाहिँ सञ्चालन गर्ने अथवा होमस्टे स्थापना गरेर हामीले सञ्चालन गर्ने। त्यस्तो होमस्टेहरू हामीले गत वर्ष 274 होमस्टेहरू निर्धारण गरेर तिनीहरूलाई चाहिँ 30 करोड रुपियाँ चाहिँ अनुदान दिएका छौँ। धेरै ठाउँमा राम्रो राम्रो कुराहरू चाहिँ त्यो सब बनेको छ र यो वर्ष पनि हामीले करिब करिब 25 करोड रकम त्यही होमस्टेलाई छुट्याएका छौँ। होमस्टेको सुदृढीकरणको लागि हामीले ऐन बनाएका छौँ, कार्यविधि बनाएका छौँ। र यो चाहिँ मैले अघि बहिनीहरूले घरका मुनि त दिदीबहिनीहरू घर चलाउने दिदीबहिनीहरूको चाहिँ थैलीमा अहिले चाहिँ 50,000 60,000 प्रति महिना, कहिले कहिले चाहिँ यो मौसमतिर यहाँ चाहिँ राम्रो भएको 2 लाख 3 लाख, कतिपय घर गाउँमा चाहिँ केही नभए 10-20 हजार प्रति महिना चाहिँ कमाइरहेको स्थिति छ। त्यसो गर्नुको लागि अन्नपूर्ण गाउँपालिका केही गाउँहरूलाई चाहिँ हामीले त्यसलाई विकास गर्ने योजना बनाएको छौँ। र हामीले के बनाएको छौँ, अब चाहिँ यसरी चाहिँ होमस्टेहरू मात्रै चाहिँ स्थापना गर्ने होइन, जिल्ला जिल्लालाई पनि हामीले आधार मान्नु पर्यो। कुन कुन चाहिँ जिल्लाका कुन कुन पालिकाहरू हाम्रो पर्यटकीय गाउँपालिका हुन सक्छ भने यसबाट हामी पालिकाहरू छनौट गर्दैछौँ। त्यसमा यो अन्नपूर्ण त पऱ्यो पऱ्यो, त्यसबाट चाहिँ हामीले पर्यटकीय चाहिँ पालिका भनेर चाहिँ घोषणा गर्ने पालिकामा तपाईँको अन्नपूर्ण गाउँपालिका पर्छ। काशीको अन्नपूर्ण, काशीको माछापुच्छ्रे, काशीको माथि, लमजुङको खोला सुन्धार, मर्स्याङ्दी र त्यहाँको चाहिँ डोटी गाउँपालिका, मनाङ र मुस्ताङको त सबै चाहिँ हामी के अरे पर्यटकीय गाउँहरू भनिदिन्छौँ गाउँपालिका। र अरू चाहिँ धेरै गाउँपालिकाहरू यस्तो चाहिँ तपाईँको पर्यटन क्षेत्रमा विकास गर्ने सम्भावना बोकेको गाउँपालिकाहरू छैनन्। सबैलाई हामी एउटै नजरले हेर्नुहुन्छ, कहाँको विशेषताका आधारमा, कहाँको सम्भावनाका आधारमा हामीले चाहिँ गऱ्यौँ भनेदेखि हामीलाई बढी प्रतिफल प्राप्त हुन्छ। त्यस कारणले हिजो यो अन्नपूर्ण गाउँपालिकाको नार्स्याङ भनेको साह्रै दुर्गम गाउँ थियो। यहाँ चाहिँ बाटोघाटो कहीँ नभन्दाखेरि पोखरासम्म चाहिँ हिँडेर जानु पर्दाखेरि बिग्रेको सम्भावना बोकेको चाहिँ ठाउँ बिग्रेको सम्भावना धेरै कमै छ। त्यहाँको प्रकृति पनि राम्रो छैन, त्यहाँको चाहिँ तपाईँको संस्कृति पनि छैन, त्यहाँ तपाईँको साहसिक पर्यटनको कुनै ठाउँहरू छैन। जाने बाटोमा चाहिँ उहाँ अन्नपूर्ण बेस क्याम्प पनि होटेल छ, माछापुच्छ्रे बेस क्याम्प होटेल छ, त्यता तल देउरालीमा होटेल छ। समूहसँग हामीले चाहिँ तपाईँको उताको एबिसीको बाटो जस्तै यताको एबिसीलाई पुर्याउनु पर्छ। त्यसको लागि गण्डकी प्रदेशले यस वर्ष हामी नयाँ नयाँ ट्रेकिङ रुटहरू खोल्नको लागि हामी 17-18 करोड रुपियाँ छुट्याएका छौँ। त्यो अन्तर्गत चाहिँ तपाईँले देखाइदिनु होला, त्यो यसबाट चाहिँ केही न केही नयाँ ट्रेकिङ रुटहरू खोल्ने आवश्यक पर्ने ठाउँमा चाहिँ वर्षभित्र कुन हिलको रुटहरू बनाउने कुरामा चाहिँ मैले आफ्नो प्रतिबद्धता जनाएको छु। तर तपाईँले त्यो कुरा मलाई ल्याइदिनु पर्छ। त्यति कुरा हेर्न समस्या पर्दाखेरि हामीले चाहिँ ट्र्याक्टरहरू छैन, ट्र्याक्टरहरू दिने भएका छौँ। तपाईँले कुखुराको बारे उदाहरणमा कुखुरा धेरै पाल्नुभयो, फेरि पनि धेरै कुखुरा पालेपछि तपाईँले के अरे बजारमा गएर पाल्न खोज्नुभयो, तपाईँले पैसा दिनु, पैसा हामी थपिदिने भनेका छौँ। हामीलाई तिर्नु पर्दैन, ऋण तिर्नु पर्दैन, ऋण होइन, हामीले अनुदान दिने भनेका छौँ। र हामीले यो पनि भनेका छौँ, धेरै चाहिँ व्यवसायी चाहिँ खेतीपाती गर्दै।
तयारी हालतमा रहनको निम्ति यसपछिको नृत्य प्रस्तुतको लागि मैले अनुरोध गर्न चाहेँ।
2020 नेपाल सरकारले यो वर्षलाई पर्यटन वर्ष भनेर घोषणा गरेको छ।
प्रभा माविका भाइ बहिनीहरू नृत्य प्रस्तुतिको लागि स्टेजमा आइदिनु होला।
त सबैभन्दा महत्त्वपूर्ण सम्भावित भएको यो हाम्रो अन्नपूर्ण गाउँपालिका हो। त्यसै कारणले हामीले यो प्रथम अन्नपूर्ण नर्थ बेस क्याम्पलाई फोकस पार्ने भनेर हामीले यो आयोजना गरेको हो। साथै अध्यक्ष कप पनि युवाहरूको लागि खेलकुदको लागि पनि सिलेक्सनको लागि यो महत्त्वपूर्ण गेम गरेर अन्नपूर्ण गाउँपालिकाको भलिबल बास्केटबलको टिमहरू हामीले सिलेक्सन गर्नुको लागि यो गराएको हो।